कुन चाहिँ पो अघि पिसाब फेरेको छेस्के भनेको दिदी मैले?
यो हौ।
यो चाहिँ होइन,
सुँगुर पनि चिन्दैन, आफू छेस्के पनि चिन्ने, सुँगुर पनि चिन्ने त्यस्तो।
यो चाहिँ छेस्के होइन।
यो चाहिँ हो छेस्के भनेको।
अब हेर्नु न, ऊ त त्यो हेर्नु त आम्मा, यो लु हेर्नु त, यो माउ जस्तै छैन दिदी, हेर्नु त यो पनि अल्गो चाहिँ अल्गो छ, अब मासु छैन।
त माउ जस्तै।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ खेरुवा 5 बर पिपलदेखि मुनतिरबाट लुक छान्नुको लागि बोलाएको छैन। अब हाँडी घोप्टे बबाल बबाल 5-6 वटा छ भन्ने कुरा पनि गर्नुभयो उहाँहरूले। मदर्स पनि छ भन्नुभयो। I am so sorry, mothers and fathers चाहिँ हामी लाटागाडा फ्रेस हाउसमा काट्दिनौँ होइन। अब फादर्स र मदर्स बाहेक चाहिँ कतिवटा छ त बेच्ने भन्दाखेरि 3टा चाहिँ छ, आउनुहोस् न छानी छानी लानुहोस् पनि भन्नुभएको छ। अब मुद्दा मिलाएरै दिने पनि भन्ने कुरा गर्नुभएको छ। अब मुद्दा मिल्छ मिल्दैन होइन साथीहरू, हजुरहरूलाई चाहिँ म शिक्षा विकासतिरै लान्छु भने अब हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ डक्टर चाङ मेरो ड्याडले पनि सरसफाइ गर्दै हुनुहुन्छ भने हाम्रो भाइ पनि अब आज चाहिँ चोरको स्वर बुझाउनलाई जाने भन्ने कुरा पनि गर्दैछ नि। सासूको छोरीलाई चाहिँ काउन्टरमा राखेर म चाहिँ सर्ती अब हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि शिक्षा विकासतिर जान्छु। हजुरहरूलाई म त्यतैतिर लान्छु है साथीहरू, मुद्दा मिल्छ मिल्दैन। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि म हाम्रो बाजेको हाउस रहेछ, मलाई चाहिँ थाहा भएन। बाजेको ससुराली घरमा चाहिँ म अब मुन्टिसकेको छु। अब कतापट्टि छ त बसे बाजे? ए उडाइँगे उहिले यो चाहिँ ए यो त मदर जस्तो छ त नि बाजे, माउ होइन त्यो? ए होइन, कता यता पछाडिपट्टि हो।
माउ पनि छ।
ए माउ चाहिँ अब काठमाडौँ लानेहरूले लान्थ्यो होइन, अहिले बन्द छ दिदी, नत्र त लान्थ्यो नि काठमाडौँ लानेले मजाले लान्थ्यो। अब के गर्नु, तर माउको चाहिँ भाउ चाहिँ हुँदैन होइन। मासु एउटै हो, फेरि छाला चुइगम जस्तो हुन्छ नि त दिदी, मासु त मासु नै हो नि। कताबाट बाबु जाने? ए पल्लोपट्टि यो चाहिँ माउ होला होइन। हेर त यो मदर्स पनि पुरै मजाको मोटाइ नै गएको रहेछ टुनटुनी, तर अझै राम्रो मोटाएको छैन माउ। अरे हो, नाम के हो बाबु? अरुण राई। ए अरुण राई। ल हाँडी घोप्टेहरू चाहिँ यतापट्टि रहेछ। हाँडी घोप्टे सिङ्गलाङको आइटमहरू क्या हो? कुन कुन चाहिँ बेच्ने आउनु त दिदी, यहाँ आउनु त। ओहो, घाम नपरेको सुँगुरहरू साथी, यस्तो घाम नपरेको साथीहरू सुँगुर चाहिँ सेतो हुन्छ, मासु अलिक वेट आउँदैन यिनीहरूको, फ्यात्तलो हुन्छ है। आमामामामा सुँगुर त कस्तो ऊँट जस्तै अल्गो छ त हौ यो त, अनि ऊँटभन्दा अल्गो छ त सुँगुर त, बाप कति साह्रो अल्गो यो बिचको सुँगुर त। अनि हजुर त्यही माउले जन्माएको। आम्मा हेर्नु त यो त अनि सानो अल्गो छ नि त हौ। हेर नमस्ते न नमस्ते, ढाड पुरै सिङ्गलाङको सुँगुरहरू यस्तो हुन्छ है साथीहरू। कति राख्नु भएको छ दाम? यो चाट्टै बेच्ने हो?
बेच्ने अनि मासु छैन अझ मासु।
मासु त छैन नि, अल्गो न अल्गो मात्रै हेर्नु न, यो त माउ जस्तो नि छ।
अनि के हाम्रो फिलाको मासु टाँसेर त्यहाँ टाँसिदिनु मिल्दैन होला।
होइन होइन, मासु छैन कि भन्नु खोजेको। अब दाम चाहिँ कति राख्नु भएको छ त
दाम अब दुःख सुख त्यस्तै हो। अब तपाईँहरूले सस्तै माग्नुहुन्छ, हामी बेच्ने भन्छ महँगै।
भन्नु त? त्यो त हो।
त्यही भाइ त हो कि, तर अब
ओहो, उयो त छेस्के रहेछ, यो हुँदैन यो सुँगुर चाहिँ, यो चाहिँ लाँदैनौँ हामी।
के भएर छेस्के
यो छेस्के यसको एउटा दाना यता मृगौलातिर हुन्छ कि, यो छेस्केको चाहिँ हुँदैन क्या। यो
कुन त नि? अनि अस्ति के अरे अनि खसी पार्दाखेरि दुइटै निकालेर फ्याँकेको छ।
गनाउँछ नि त मासु, मासु गनाउँछ। यस्तो हुन्छ क्या, एउटा चाहिँ यहाँनिर हुन्छ क्या, एउटा यिनीहरूको यहाँ हुन्छ।
कुन छ नि? हामी देख्यौँ हेर्नु यसो राम्रो।
अरू त छैन होला छेस्के होइन। यो पिसाब फेर्दा मात्रै ठ्याक्कै देखिन्छ क्या यस्तो चाहिँ नि, पिसाब फेर्दा देखिन्छ क्या त्यस्तोको चाहिँ। यो चाहिँ बाजे छेस्के हो क्या, यो चाहिँ छेस्के हो।
खै कुन त होइन, खसी पार्दा त के पनि बनेन त, डक्टरले नै पारेको।
यो तपाईँ माउको छेउमा राखिदिनुहोस् होइन, यस्तो खेदो गर्छ यसले सुँगुरलाई।
अब को नि त अनि के छ ब्याउँछ त अझै
ब्याउँछ नि, कस्तो अनि लाख ब्याउँछ यसले, हुन्छ, बिर लाग्छ।
गाउँबाट को नि हामी जान्छौँ अनि
लिम्बूहरूले त पिर लाग्छ भनेको पिर लाग्छ भन्छ
लिम्बू हो तपाईँहरू, राई नै हो नि। कति राख्नु भएको यो तिनवटाको चाहिँ भन्नु त? यो चाहिँ नगरौँ हिसाब किताब होइन।
त्यसको चाहिँ हिसाबै नगर्नु।
यो नगर्नु, यो गनाउँछ मासु। अब हाम्रो पसलको बदनाम मात्रै हुन्छ क्या, कस्तो भने तपाईँको
नातिको गेस्ट हाउसको नाम पनि लाटा गाडा
गाडा।
अनि त्यस्तो छ भने त अनि त्यो लाँदा भइगयो नि, लाटा गाडा सगडा।
लु भन्नु त, यो बाइक चाहिँ भन्नु त लु,
अनि कति कति भन, एउटालाई कति 22,000 20,000को दामले भन।
सुँगुर त यो र त्यो चाहिँ ठिक ठिक्क ठिक्क चाहिँ छ, राम्रो राम्रो। यो र ऊ त पल्लो, यो पनि ठिकै हो, तर अब मासु चाहिँ छैन।
को चाहिँ छेस के छ भन्नु नि
राम्रैमा च्यापेर लानुपर्छ नाति त्यो एउटालाई के छोड्नुहुन्छ हो र?
होइन बाजे, हामी हेर्नु कस्तो कस्तो हुन्छ।
भने त्यसो भने बाटो
अब अहिले सुँगुर प्रशस्त छ भनेर तपाईँहरूलाई हामीले त्यो भन्नु खोजेको होइन कि, तर हामी सर्टेज हुँदाखेरि पनि मैले बरु पसल बन्द गरेँ दिदी होइन, यस्तो सुँगुर काटिनँ क्या।
छ, पाउँछ
किन भन्नुहुन्छ भने यस्तो काटेपछि हाम्रो साग सब्जी मर मसला हरेक थोक राखिएको हुन्छ होइन।
होला नि।
एक दिन पो झुक्क्याएर बेचिन्छ त, दुई दिन पो बेचिन्छ, भोलिको दिन त थाहा पाएपछि त कोठा भाडा तिर्नु कहाँबाट, सागसब्जी बिग्रिन्छ, त्यतै समस्या हुन्छ।
अनि किसानीले दिने उनीहरूलाई, हामीलाई दिने पर्यो, अनि त्यहीँ मेकअप गर्नु पर्यो भन्नुपर्छ नि।
समस्या हुन्छ क्या। लु भन्नु त कति कति भन्नु त?
अरू यो ठुलोलाई 22,000 कति छ
22,000 त लु सकिएन है।
के अब होइन, हामीले त्यति भनेको अब कतिमा बिक्छ के छ।
एउटाको 22,000 भन्नु कि जोडीको 22,000 भन्नु हो? म फेरि अहिले म लड्छु यहाँ बिहोस हुन्छु भन्नु त, कुन कतिवटा चाहिँ भन्नुभएको हो?
धेरै सुँगुर पाउँदैन।
एउटाको चाहिँ कि जोडीको भन्नुभएको कि एउटाको हौ? कुन चाहिँ पो अघि पिसाब फेरेको छेस्के भनेको दिदी मैले?
एउटाको यो हौ, सुँगुर पनि चिन्दैन, आफू छेस पनि चिन्ने, सुँगुर पनि चिन्ने त्यस्तो।
यो चाहिँ होइन, यो चाहिँ हो छेस्के होइन।
यो चाहिँ छेस्के भनेको
अब हेर्नु न, ऊ त त्यो हेर्नु त आम्मा, यो लु हेर्नु त, यो माउ जस्तै छैन दिदी, हेर्नु त यो पनि अल्गो छ, अल्गो छ, अब मासु छैन, टिक्रिक्क टङ्ग्रङ्गै मात्रै छ।
त माउ जस्तै।
ढाड हेर्नु न यस्तो नमस्ते
यो पुन्टे पुन्टेहरू लानु नि त।
पुन्टे पुन्टे यो होइन लाँदा त अब तिनटै पनि लगिदिन्छु कि, अब यो राम्रो छ भने यो पनि चारटै पनि लगिदिन्छु दिदी, तर अब यो सुँगुर त्यस्तो भइदियो होइन।
को नि त नि, म त चिन्दिनँ, यसो हेर्दा सुँगुर जस्तो मात्रै छेस्के, अनि बोके नबोके चिन्दिनँ।
होइन सुँगुर त सुँगुरै हो नि, यसको पनि कान दुइटै छ, थुतुना त्यस्तै नै हो, खुट्टा चारटै छ कि पुच्छर गेडेकै छ दिदी,
अन्त बिर नभई अनि बच्चा बच्ची हुँदैन हुँदैन, खसी पारेको अनि पारेर के भनेर त्यसो थाहा भयो।
हुँदैन। कस्तो खालको यस्तो हुन्छ क्या दिदी, सुँगुरको मासु लाग्ने नलाग्ने हेर्नु त यसको घाँटी छिनिरहेको होइन, यो घाँटी छिनिरहेको सुँगुरको चाहिँ त्यति मासु लाग्दै लाग्दैन क्या दिदी।
लाग्दैन, धेरै पनि भयो नि त। अब हेर्नु त, ए हामीले फेरि त्यस्तो त अरू भिटामिन चारोहरू खुवाउँदैन, हरियो चारो
होइन तपाईँहरूको देखिसकेँ मैले, वनस्पति नै घिचाउनु हुँदो रहेछ कि, सबै हगेको पनि वनस्पति नै हगेको छ होइन।
अनि के चाहिँ घिचाउनु र नसके।
अब यत्रो मलहरू पनि यो सबै वनस्पति नै घिचाएको मलहरू हो साथीहरू।
अनि
मासु चाहिँ यसको मिठो हुन्छ घिच्नु चाहिँ, तर अलिकति वेट चाहिँ आउँदैन होइन। अब यो तिनवटा सुँगुर चाहिँ ठ्याक्कै भन्नु त यतिमा दिन्छु भाइ, लानु भाइ भनेर भन्नु, मैले पनि यसो लैजाउँ लैजाउँ, तपाईँको दाम सुन्दाखेरि पनि लैजाउँ लैजाउँ होस् न हौ दिदी हो अलिकति
लैजाउँ लैजाउँ त अब कस्तो भन्नु र, आलु कुहिएको दाममा त तपाईँलाई पनि कमाउनु माग्दैन।
होइन। आलुकै दाममा त म पनि त माग्दैन, मलाई पनि लाजै मर्दो हुन्छ नि त हौ, हो कि न भन्नु न।
तिनवटाको कति भन्नु त?
अब तिनवटाको कति चाहिँ दिउँ त हौ?
तिनवटाको 50 दिनु।
50,000 त अलिक सकिँदैन, 50 चाहिँ।
आउँछ तिनवटालाई पनि 50,000 सकिएन।
यसो गर्नु न, 50 नभन्नु कि, तपाईँलाई पनि धेर मार्दिनँ म होइन।
लु 50
तिनवटामा एक एक हजार हेरिदिनु, मैले धेर पनि भनिनँ। अब बाजे मेरो घरको बाजे हो, आफ्नो मान्छे हो कि, मलाई पनि अप्ठ्यारो हुन्छ, त्यो छेस्के लाँदिनँ, त्यो ठुलै छ सुँगुर, यो पुड्के बरु यो सानै लगिदिन्छु होइन। त्यो सुँगुर बरु म मान्छे एकजना बोलाइदिउँला होइन दिदी। अब यस्तो व्यवहारमा अब बोक्सी पनि आफै हुनुपर्छ, धाई पनि गर्नुपर्छ आफै, किनभने
को नि है, म चाहिँ त्यो चिन्दिनँ जान्दिनँ त्यो बोक्सी धान।
बोक्सी त हामी दुइटै काम गर्नुपर्छ कि, सहयोग गरिदिन्छु म, मेरो आफ्नो मान्छेलाई बोलाएर सानो सानो छ लानु भनिदिन्छु होइन। यो बरु बेचाइदिने काम म गरिदिन्छु। यो तिनवटा चाहिँ 47,000 दिन्छु। अब अहिले बेलुका बेलुकाखेरि अथवा दिउँसोखेरि आएर अहिले मेरो काम गर्ने भाइहरू पनि उसको पनि श्रीमती डेलिभरी केस भएर जानु आँटेको छ कि, नत्र म
यो हाम्रो बहिनी बिरामी छ, यो हस्पिटल लानुपर्ने, त्यही भएर नभए नराख्नु।
होइन सुन्नु न, उठाउनु त म अहिले एकछिनमा ऊ त सानो चाहिँ अहिले लगेर काट्छु एकछिनमा, फेरि मासु सिद्धिने आँट्यो कि, म एक्लै आएर भए पनि उठाउँछु त्यो।
के भन के भन।
अनि यो दुईवटा चाहिँ भरे बेलुकाखेरि तिनटै बेलुका उठाइदिन्छु, बेलुकै निकालिदिन्छु होइन। अब त्यति गर्नुहोस्। यो एउटा यो चाहिँ म बरु अरूलाई बेच्नु लगाइदिन्छु।
अनि तिनटालाई 50,000 पनि नदिएको भाइ, यसो सानो
मासु हेर्नु न हौ, तपाईँ आफै विचार गर्नु न, माउ जस्तो छ मान्छेले त सराप्छ पनि हौ, लाटागाडा फ्रेस हाउसले माउ काट्नु थाल्यो क्या भन्छ पनि हौ। मेरो दिदी मैले पनि त्यसो एक दुई पैसा त घिच्नु पऱ्यो, एक एक हजार त एक
अनि हामी पनि आउँछौँ नि त नि तपाईँकोमै आउने हो, हामी पनि खिच्नु
एक एक हजार त बनाएकै लान्छ मेरो दिदी।
सुँगुर बनाएको
सुँगुर बनाएको मेरो बुवाले लानुहुन्छ। अब ठुलो सुँगुर ल्यायो भने 2000 दे भन्नुहुन्छ। 7 भाँडा जति पानी उमाल्नुपर्छ, जति छिप्पेको सुँगुर त्यसको जगडा त्यति उख्लिँदैन र अनि पानी उमालेको उमालेकै ग्यास दुईवटा पोल्दाखेरि यसको जगरहरू हुन्छ नि दिदी, यो जगरहरू हुन्छ नि, यो सबै त्यहीँ हुन्छ, भित्र हुन्छ।
पोल्नु नि,
र फ्रिजमा राख्नुहोस् त्यो मासु 3-4 घन्टा, यति लालामा टुसा पलाइसकेको हुन्छ दिदी। असर गर्छ मान्छेलाई। त्यो भएर हामी चाहिँ बरु तातो पानीले पिल्चाउने, 20 रुपियाँ पैसा महँगो लिने, खसी जस्तै बनाउँछौँ हामी।
उखाल्ने। अनि
20 रुपियाँ तिरेपछि आनन्दसँगले घिच्दा भयो नि त, नत्र चुइगम जस्तो मासु, अघि दिदीले माउको पनि मासु त मासु हो, तर के हो भन्दाखेरि चुइगम जस्तो हुन्छ साह्रो
कुनको चाहिँ चुइगम जस्तो हुन्छ, कुनको चाहिँ चुइगम
माउको र बाबुको चाहिँ। लु आउनु, लु लु साथीहरू, मुद्दा मिल्यो हाम्रो चेलीसँग 47,000मा। ए नगर्नु न हौ,
40,000 त्यति
आम्मा फेरि जिउँदो लासै भयो हौ चेलीहरूले पनि। अब ल ल ल ल, अब मेरो बाजे बोजू, बाजे हो मेरो चाहिँ होइन, अब तपाईँहरू पनि बोजू नै पर्नुहुन्छ। अब भेनाजु भनेपछि मेरो बाजे नै हो, तपाईँहरू बोजू नै पर्नुहुन्छ। ठिकै छ, 48,000मा अब मुद्दा मिल्यो। अहिले बेलुकाखेरि उठाउँछु ल, तिनवटा हौ, त्यो त लाँदिनँ, त्यो अर्को चाहिँ बरु किन्ने मान्छे ल्याइदिन्छु क्या, मेरो आफ्नै मान्छे ल्याइदिन्छु, उसले काट्नुहुन्छ।
चारवटै। ए
ल अब 48,000मा त्यतापट्टिको मुद्दा मिल्यो भनेपछि अब यतापट्टिको चाहिँ अब फेरि तरुनी अरे, यो चाहिँ अब कतिमा लान्छ, यो पनि सानो चाहिँ सानो। आमामामा के साह्रो यस्तो हग्नु पनि कत्रो कत्रो हग्दो रहेछ हौ यिनीहरूले त हौ।
मासुहरू
यो चाहिँ कतिमा लानु?
अब यो कति लाउनुहुन्छ अस्ति नै कति लाउनु बेचिहाल्नु, यहाँ बिराम भएर
यो त अनि सानो छ त हौ सुँगुरै,
ए सानो पोली खानु नि, पोलेर
पोलेर खाने, यो चाहिँ साँच्ची नै पोलेर खाने खालको छ। कति दिन त हौ यसलाई चाहिँ हौ, भुँडी यत्रो छ।
भुँडी नभएको यसकै जोडीहरू, यसकै जोडीहरू,
ए यसकै जोडीहरू तिनीहरू भनेपछि यो सबैभन्दा कान्छी रहेछ, खिनौटी, खिनौटी यो।
यो कान्छी, तिनीहरू कान्छाहरू। यो कति हो?
यो पनि दिनु 8,000मा लगिदिन्छु ल, यो पनि लगिदिन्छु।
10,000 पनि।
यो त अनि कहाँ मासु नै त छैन, यो त उही पोलेर घिच्नेहरूलाई त पिकनिक जाने, अब दसैँ ठिक्क सिद्धियो नि त होइन, दसैँ तिहार सिद्धियो, पिकनिक खानेहरू लैजाइ भयो।
ल अब फेरि पनि मागेन, 8,500 दिनु ल, 8,500 9,000।
होइन हौ, यो त सानै छ हौ सुँगुर, छोटो पनि छ क्या, हुँडी ट्याउ जस्तो छ कि।
अनि सानो
यो नगर्नु न हौ, मैले थपिदिएँ त अघि पनि 1000 थपिदिएँ तपाईँलाई।
500 रुपियाँ त मागेको हेर्नु, यो त नानीको हो क्या, उयो सानो नानीको नाम हो, त्यसलाई नै दबाई गरेको पैसा तिर्नुपर्ने छ क्या त्यति। अनि त्यति चाहिँ 500 रुपियाँ चाहिँ मागेको नि त।
9000 त्यतिको।
अब हेर्नु न, आमामा हाम्रो दिदीले जति मागेर झन् थपी माग्नुहुन्छ, झन् थपी माग्नु हुन्छ हुन्छ ल, यो पनि लगिदिउँ ल।
8,500 ल
ल भनेपछि यो त अब दुईपल्ट पो आउनुपर्ने भयो त हामी त हेलिकप्टर लिएर त कहाँ दुईपल्ट आउनुपर्छ नि, एकचोटिमा कसरी उठ्छ?
एकचोटिमा उठ्दैन,
अब दुईवटा तिनवटासम्म त लाउनु सकिन्छ नि एकचोटिमा। अनि फेरि अब यो कहाँ लाउनु अनि हेलिकप्टरको हाम्रो बाहिरको पोखरा केही छैन, सबै नै टेम्पूमै हौ, दुधवटा लिन आउँछौँ।
केमा लाउनु?
लु ल, यो पनि अब 8,500मा मुद्दा मिलाइयो साथीहरू है। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई 10 केजी अनि कानुङ होटललाई 10 केजी डेलिभरी गरिदिँदै चाहिँ हाँडी घोप्टेको चारो पनि लिएर आउनुपर्नेछ। अनि कमलपुरमा पनि युके आर्मी जस्तो चाहिँ अम्बिकामा छ्यामकोमा हाँडी घोप्टे अस्ति 1 लाख भन्दै हुनुहुन्थ्यो, अब 1 लाखबाट गलेर गलेर अहिले 60 65 70 भन्नुहुन्छ होला। मैले 60,000 चाहिँ दिइसकेको अस्ति पनि। अब लगभग लगभग 15-20 दिन पनि भयो पालेको।
अब सेतो हाइब्रिड सुँगुर हो होइन, लोकल चारो घिचाएर पालेको सुँगुर हो। अब 65देखि 70को बिचमा दिनुभयो भने चाहिँ अब त्यता पनि मुद्दा मिलाउनु पर्ने छ। अब त्यतातिर जाउँ है साथीहरू। ल हजुरहरूले सोचिरहनु भएको होला यत्रो मासु के को लागि काटेको भनेर है। मेरो टिकटकबाट चाहिँ उहाँहरू मेरो टिकटकको फ्यानहरूले चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ पिकनिक बर्थडे पार्टीको लागि भनेर हजुरले भिडियो लाउनु पोस्ट गर्नुभएको रहेछ टिकटकमा। त्यो भिडियो हेरेर चाहिँ हामी हजुरहरूकोमा 12 केजी मासु पिकनिकको लागि चाहिएको छ। अनि 2-4 दिनपछि फेरि धान झाट्ने बेलामा पनि हामीलाई 15-16 केजी मासु चाहिन्छ। अहिले चाहिँ 12 केजी दिनु भनेर हामीले 12 केजी मासु चमाचम ब्युटिफुल लभली सुपर हिट हेर्नु होला। आमामा हेर्दैखेरि घितुँ घितुँ खालको खजना छ हाँडी घोप्टेको, जगटा भन्ने एउटै पनि छैन। अब यसमा हामीले फेरि सिर्फ आधी केजी मासु प्लस गरेर 12.500 ग्राम, 500 ग्राम पनि उहाँहरूलाई टिकटक मार्फत जोडिनु भएको उहाँ साथीहरू, उहाँहरूलाई चाहिँ 500 ग्राम पनि हामीले प्लस गरेर लाटागाडा फ्रेस हाउसले प्रदान गर्दैछौँ भने हजुरहरूलाई पनि यो खालको खजना चाहियो, पिकनिक बर्थडे पार्टी भोजको लागि चाहियो भने पनि लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला है। अहिले चाहिँ म सरासर कृषा कटेज र कानुन होटेललाई मासु डेलिभरी गरिदिँदै आउने बित्तिकै उहाँहरूले चाहिँ डेलिभरी हामीलाई पनि काटिदिनु न मासु भनेर हामीले चाहिँ अहिले मासु एकदम तयार बनाइसकेको छौँ भने यतापट्टि घडी चराको मासु पनि सिर्फ 3 केजी फेरि उहाँहरूकै हो। यो चाहिँ अब अहिले फ्रिजमा लगाइदिनु पर्ने, भोलि बिहान 4:30 बजे पिकनिक खान जानुहुने अरे। अब राख्नु कता राख्नु केमा राख्नु पनि भइरहेको होला उहाँहरूलाई। हामीले चाहिँ यो चाहिँ फ्रिजमा लगाइ राखिदिन्छौँ, फ्रिजिङ गरेर भोलि लाँदाखेरि ठिक्क हुन्छ। हजुरहरूलाई पनि चाहियो भने चाहिँ अग्लो दिन यसरी नै आउनु होला र आफूले खोजेको रोजेको जस्तो मासु अर्डर लिनु होला। अनि त्यहाँदेखि स्किन पनि आधी केजी चाहिँ लाटागाडा फ्रेस हाउसले 10 केजीदेखि माथि लानुभयो भने चमाचम दिन्छ है। पाङ्रा कलेजो छ। आमामामा, के रे मासुको क्वालिटी फेरि लाटागाडा फ्रेस हाउसमा कस्तो छ त भन्दाखेरि चमाचम होइन, पाङ्रा प्लस कलेजो हो क्या बोजू, पाङ्रा प्लस कलेजो, एउटा पाङ्रा लाँदा एउटा कलेजो लगाइदिनु पर्छ। अब सफा सुग्घर भन्नुहुन्छ भने साथीहरू एकदम टिलिक्क झिलिक्क चमाचम बनाउँछौँ हामी है। हेर्नुहोस् न मासुको क्वालिटी हेर्नुहोस् होइन, बवाल चमाचम छ। लाटागाडा फ्रेस हाउस त्यत्तिकै पनि टिलिली है। आमामामा हे के रे। ल यति भन्दै साथीहरू अब चाहिँ फेरि अघि भर्खर मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि हामी जानुपर्ने है। चमाचम तरिकाले अब हाँडी घोप्टे लिनुको लागि जाने। अनि डाक्टर चाङ ड्याडलाई पनि अब अहिले ग्यास सर्टेज छ, ग्यास लिनु पठाएको छौँ होइन। ग्यास ल्याइदिँदैछ अनि ग्यास लिएर चाहिँ पानी तताउनुहुन्छ। म चाहिँ हाँडी घोप्टे लिनु जान्छु है। ल्याइदिनु भयो होइन, तल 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 डाइरेक्ट तल कारखानामा ल्यान्डिङ। ल साथीहरू लगनको बेलामा हगन भने जस्तै अब हाम्रो 17 सिटे हेलिकप्टरमा पनि रगत सिद्धेको रहेछ थाहा भएन, यहाँ आएपछि दम तोडो है। अब 17 सिटे हेलिकप्टरमा तेल चाहिँ अब हाम्रो मनोज किराँती साथलाई ल्याइदिनु भनेको छु है। अब मनोज किराँतीले तेल ल्याइदिँदैछ, जान्छ जान्छ कट्छ। मनोज किराँतीलाई तेल ल्याइदिने भनेको छु भने खेरुवा 5 बर्बिवालदेखि मासतिरपट्टि हो होइन। अब यहाँ हाँडीकोबाट निकाल्नु पर्ने यहाँ परतिरपट्टि हो है। हाम्रो 17 सिटी हेलिकप्टर यहाँ बाटोमा ठ्याक्क अड्केको छ। अब सिटी सवारीले फेरि यतिखेरै फेरि काठ बोकेर आएको रहेछ, तर कट्नु चाहिँ कट्छ। थाम्दिनु भयो, थाम्दिनु थाम्दिनु। हगनको बेलामा लगन भने जस्तै अब साथीहरू यहाँ हाम्रो कर्मचारी साथीहरू पनि छैन होइन। अब मनोज किराँतीले झन्डा मेरो साथी दुःख सुखको साथी जिग्री दोस्ताना उसलाई तेल ल्याइदियो है भनेको चाहिँ अब उसलाई पनि अब तान्नु त लगाउनु पर्यो, सुँगुर तान्नु त लगाउनु पर्यो साथीलाई पनि। ए यतै मासतिरै हो। ल हाम्रो फेरि तेल सिद्धेर बिजोग भयो। ल्याउँदैछ। मनोज किराँतीलाई पनि यसो सुँगुर उठाउनु सघाउनु लाउनु पर्यो। काम गर्ने भाइको पनि अब आज चोरको स्वर बुझाउनु जानुपर्ने अरे। बुढी ब्याग बोकेर उनार हुने बेला भइसक्यो। दाजु कलिया बुझाएको छुइनँ।
कलिया बुझाएको छैन भन्छ केटाले। अब कलिया बुझाउनु गयो पनि मासु पनि लगभग लगभग सिद्धिसकेको छ। ग्यास पनि अभाव भएर ग्यास लिएर बल्ल बल्ल आएको छ ग्यास पनि होइन। सबै थोक एकैचोटि भयो। निकै माथि हो। मनोज किराँतीलाई हेलिकप्टर कुदाउन आइहाल्छ, उसलाई ल्याउनु पर्ने लाउनु पऱ्यो 17 सिटी हेलिकप्टर। ऊ यहाँ आइसकेपछि अनि यसो सघाउन भनेपछि उसले पनि सघाइहाल्छ होइन। ल साथीहरू, म चाहिँ अब यहाँ यसो यताउति गर्दै गर्नु पऱ्यो साथीहरू। यो चाहिँ खेरुवा बरगाछीदेखि पश्चिमपट्टिको एरिया हो। यता चाहिँ म त्यति आएको थिइनँ होइन। दामी नै रहेछ, पातलो पातलो घर भए पनि राम्रो छ ठाउँ। हुनुहुँदो रहेछ। यो मासु चाहिँ के को लागि लानुभएको यत्रो मासु?
यो हुर्रा टोलीलाई
हुर्रा टोली भन्नाले कहाँको हुर्रा टोलीलाई?
अँधेरीको।
ए अँधेरीको चाहिँ आज आउँछ माथि राजारानी धोबीमा। ए उहाँ पाहुनाहरूलाई चाहिँ अब यो मेजमान होला होइन, हुर्रा खेल्ने टोलीहरूलाई। तपाईँहरूलाई म बोलाउँदाखेरि यसरी नै मेजमान गर्नुहुन्छ उहाँहरूले? ल ल, धेरै राम्रो। मगर जातिहरूले चाहिँ यसरी हुर्रा टोलीलाई बोलाउँदाखेरि पनि मेजमान मासु सासु लगेर यसो खुवाउने कार्यक्रम पनि हुँदो रहेछ।
भन्नुहुन्छ।
हुर्रा खेल्नु गाडी रिजर्भ फिला चाहिँ होइन कि मैले यहाँ लाउने कुरो लगाइदिएको छु होइन। भरे बेलुका हुर्रा खेल्नु चाहिँ आउँछु। के छ मेरो नाना त डाइनोसोर बेचेको छ कि छैन? डाइनोसोर त्यो पल्लो अर्को
होइन, बिकिसक्यो।
बेच्यो? कतिमा बेच्यो?
30,000मा।
हेर त, म मुन्टिन्छु भन्दै थिएँ, म आज
बिस्तारै मुन्टिनु अब हामी गयौँ।
नत्र आज आउँथेँ नि त म हेर्नु। कति बजीदेखि सुरु हुर्रा चाहिँ? 6 बजी 7 बजीदेखि। ल बाई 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 बाई। ल अब हुर्रा खेल्नु भरे म पनि आउँछु है अँधेरी। ए माथि राजरानी। ल सासूको छोरी सहित आउँछु। ल उहाँहरूले चाहिँ अब यसरी आउने पाहुनाहरूलाई, देउसी भैले पाहुनाहरूलाई पनि यसरी मिठो मसिनो बनाएर पनि चाहिँ मगर जातिले चाहिँ अब एउटा गाउँले अर्को गाउँलाई धोबीको मान्छेहरूले चाहिँ अँधेरीको पल्लो डाँडाको मान्छेहरूलाई चाहिँ देउसी खेल्नु, भैलो हुर्रा खेल्नुको लागि बोलाएको रहेछ। हुर्रा खेल्ने टोलीहरूलाई चाहिँ खानपिन कार्यक्रमको लागि चाहिँ उहाँहरूले मासु पनि लानुभयो लाटागाडा फ्रेस हाउसबाट है। मैले सोचेको थिएँ पिकनिकको लागि होला भनेर, तर पिकनिकको लागि चाहिँ होइन रहेछ। हजुरहरूलाई पनि चाहियो भने चाहिँ पिकनिक सिकनिक यसो भोज भतियारलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला है। अब हाम्रो मासु पनि ल्याउने ल्याउने बेला भयो। हाम्रो डाक्टर च्याङ ड्याडले बनाउँदै हुनुहुन्छ। लाटागाडा फ्रेस हाउसमा मासु पनि सिद्धिसकेको छ है साथीहरू। अब तातो तातो एकदम प्योर अर्ग्यानिक वनस्पति घिचाको आइटम चाहिँ आउँदैछ है साथीहरू। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी गोप्टे प्योर अर्ग्यानिक माल घिचेको वनस्पति हेगेरे हुन्छ। एकदम हेर्दाखेरि बँदेल जस्तो त मासु भनेको यसको यस्तो बवाल छ, यस्तो बवाल छ है। यसको मासु घिचिसकेपछि भनेको नि कुरै नगरौँ साथीहरू, बवाल छ बवाल है। भर्खर एकैछिन मेरो भाइ एकैछिन सिद्धिहाल्यो, सकिगयो। यहाँ फुटाउनु अलिकति बाँकी छ कि, यो फुटाइहाल्छु अनि त्यहाँदेखि मुद्दा मिलाइदिइहाल्छु, टेन्सन नगर नि दिइहाल्छु। अलिकति बाँकी छ यो। आम्मामा यस्तो दामी छ, हेर्दाखेरि बँदेल जस्तो क्या फेरि। चारो भन्नुहुन्छ नि वनस्पति त्यो उयो हुन्छ नि, के भन्छ यो भैँसीहरूले खुवाउने यति लामा अल्गो अल्गो घाँस के अरे त्यो के घाँस भन्छ त्यसलाई?
त्यसलाई खै अब त
त्यो हो त घाँसको चाहिँ पुरा घिचाउँदै थियो क्या चारो पनि मासु, त्यस्तो मात्रै घिचाएको हौ। प्योर अर्ग्यानिक नि। आम्मा हेर्नु न माल कस्तो छ, माल हेर्नु त कस्तो छ माल। जङ्गलबाट डाइरेक्ट सुट गरेर ल्याएको बँदेल जस्तै छ नि हौ माल त नि, कडक छ नि कडक। के अरे हेर्नु न मासु कस्तो कालो छ हेर्नु त, डाइरेक्ट दारुण जस्तो क्या। हेर्दाखेरि जोखेको कति केजी पुग्यो भनेर सिरिप जोख्नु पर्छ नि त।
अँ यसरी त हामी त कहाँ अरू जस्तो लाटागाडाहरूले जस्तो कहाँ हामी गर्छौँ, हामी त डाइरेक्ट जोख्ने हो, कति केजी हुन्छ होइन टक्क।
लाटाकाँडा
होइन अरूले चाहिँ यसो गर्छ नि त, नजोखिकन अब गर्छ कि हामी चाहिँ पुरै हिसाब किताब चाहिँ गरेरै कति केजी हुन्छ कति छिन्छ होइन।
काटिन्छ होइन।
अरू सुँगुर किन्दा पनि सजिलो हुन्छ नि त हामीहरूलाई। ल 15 केजी 100 भनेपछि अघिको 24 र 15ले कति हुन्छ?
आधी किलो मासु लैजाउँ भनेको, आधी किलो मासु ल्याउँदैन
24 र 15ले कति हुन्छ मेरो भाइ? 39। अहिले त हेडिङ त हुँदैन नि त हिसाब किताब, हेडिङहरू चाहिँ डक्टर चाङको होइन, यताउति खर्च हान्छ क्या त्यसले चाहिँ। आज फेरि आन्ध्र भुँडी लानेलाई अफर छ दाजु, 1 केजी मेखा लानेलाई होइन 280 रुपियाँ केजी, 2 केजी लगायो भने 250 रुपियाँ केजी अफर दिएको नि त हौ लाटागाडा फ्रेस हाउसले।
किन यस्तो
कति 1.5 केजी अरे भाइ? जत्ताको भनौँ त्यत्तिकै दिन्छु नि हौ म, जत्ताको भनौँ त्यत्तिकै दिन्छु, पट पट परिकाको खाइदिन्छु नि हौ, बवाल छ नि। ब्याक गियरको गाला हो कि यो, हेर्नु हड्डी नै ट्याङ ट्याङ गर्छ अनि।
त्यस्तो लगाउनु पर्छ कि आधी केजी जति पक्कै पार्नु दाजुलाई।
ए आमामामा लभली, सब 2 केजी लगाइदिन्छु ल, अलिकति बढी भयो के गरौँ, थोरै बढी भयो।
ए होइन हौ, 1.5 केजी त त्यसलाई काटौँ न छोरो, यो सेतो हाल्नु न।
आम यस्तो राम्रो लानु नि हो, कहाँ काट्नु, काट्ने ठाउँै छैन। 816 भए 800मा दिनु, अदुवा पनि लगाइदिनु, यत्रो बेर पर्खिनु भयो कि अदुवा पनि लगाइदिनु। लु ल पखन भाइ पहिले त दिइहाल्छ, फर्स्ट कस्टमर हो कि। ल 816को भएको छ होइन, 100 रुपियाँ माइनस पनि खुट्टाहरू पनि लगाइदिनँ मैले त। हेर्नु त मासु, आमामा
सेतो पनि हालिदिउँ न।
सेतो लगाइदिनु, सेतो लगाइदिनु भनिसकेपछि त अब अलिकति ल ल ल ल
चाहिएको मलाई सेतो चाहियो।
लभली पिस छ र चाहिँ मैले नदिनु खोजेको क्या।
त्यो निकालेर यही हालिदिउँ न।
लु होइन भइसक्यो, मैले अदुवा लगाइदिनँ नि त, अदुवा लगाइदिनँ क्या, खुट्टाहरू लगाइदिनँ क्या। ल खुट्टा लगाइदिनु उहाँलाई, काटिदिनु।
काटौँ न हौ त, रात परिसक्यो।
हेर्नु एक्लै छु फेरि, ए हो र, आमामा टेन्सन हुने भएछ।
म टाढो जानुपर्ने, सामान मेरो दोकान बन्द हुन्छ भनेर। अहिले फेरि ल्याउनु पर्ने पऱ्यो सुस्मिता भाइ भएन।
ल हजुर होइन काम गर्ने भाइको उहाँ श्रीमती प्रेग्नेन्ट हेर्नु है हजुर,
के भएको छ? युट्युबबाट पैसा पनि पाएर
तनाव टेन्सन छ क्या अहिले, टेन्सन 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 छ बिचरा। काम गर्ने भाइको बुढी आज के भन्छ त चोरको स्वर बुझाउनु गएको छ क्या दाजु, चोरको स्वर बुझाउनु गएको छ, त्यो भएर समस्या भयो क्या, नत्र चाहिँ म फाँडिहाल्थेँ नि।
त्यही पऱ्यो कि हो धेरै।
होइन छैन, अब यो टोक्ने हड्डी हो भाइ, सर्लक सर्लक, त्यस्तो हड्डी त होइन नि त।
हजुर हजुर अब
तपाईँलाई खुट्टा सुट्टा लगाए बाम्बुक चाहिँ अलिक भुत्ते छ कि,
यसलाई काटौँ न, यसले ठुलोले
त्यसले झन् काट्दैन, त्यो हेर्दा मात्रै त्यो झन् झम्पट हो, एक नम्बर हो हतियार नि। स्प्रिङ पत्ती भन्छ के को स्प्रिङ पत्ती, त्यो पक्लक पक्लको झर्छ त्यसको दाँत पनि।
आधी घन्टा यहीँ उठ्याइदियो मलाई अब हो।
भाइ सकियो त मेरो दाइ, सकियो त हौ, यो सकियो त हौ, के टेन्सन लिनुहुन्छ हौ। आइसक्यो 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 भाइको पसलमा आएर उभिँदा एकैछिन उभिँदा दाइलाई त्यत्रो है होइन, हाम्रो दाइलाई नि,
ए होइन ठिक छ ठिक छ, म भोलि
दाइको घरमा 1 घन्टासम्म लडीबडी गर्छु घरिघरि म गएर।
अनि त छिमेकीले अहिले एक सालको सुँगुर दिनु कुरा किन नआएको? के
बिर्स्यो होला हौ दाजु मैले, छ अरे अहिले पनि।
खै अहिले भयो त उसलाई सुशान्तलाई बोलाएको आएन, अर्को को खोजिदिनु भयो चाहिँ म फेरि भनिदिन्छु भनेर अहिले बिहान आयो।
लु लु जान्छु म, जान्छु लु, भोलि जान्छु अरे, भोलि भोलि।
भोलि जान आएको एक सालको चिप्लेको छ सुँगुर।
यस्तै छ त,
अँ चिप्लेको छ नि,
तर वनस्पति खुवाएको होइन होला त्यो चाहिँ।
झारपातमा त्यो वनस्पति नै हो कि त्यो चारो कहिले किनेर ल्याउँदैन।
ए वनस्पति नै घिचाएको। ए
त्यो सुँगुर मासु म पनि 2-3 केजी ल्याउनु पऱ्यो भन्दै थिएँ कि, छिप्पेको हो नि त।
750। ल काम भइहाल्यो, भोलि आउँछु दाजु, भोलि ल भोलि। ए हो, अँ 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 ल दाइ हुन्छ हजुर, ल दाजु ल ल ल ल ल सबैले सबैले दिन्छु
मेरो घर अगाडि खोइ, मेरो घर अगाडि घर हो त्यो मलाई भनेको त मैले
होइन, सबैले सबैले मिलाएर दिन्छु, मिलाएर।
मिलाएर दिन्छु नि त, मिलाएर सबैलाई, अदुवा पनि मिलाएर दिन्छु कि सबैलाई।
मलाई त्यो ग्राममै आउँछ होला भनेर भनेको।
लभली नि छ त मासुको बिला छ त, हेर्नु त बदल जस्तो छ हौ मासु मेरो दाजु, हेर्नु न मासु कति रातो छ हौ।
हो, मेरो भाइको सुँगुर सबै बदल जस्तै हुन्छ।
तर आजको बबालै छ क्या त।
मासु ठिक छ, मैले हिजो लगाएको थिएँ नि बिहान, त्यो पनि ठिक छ मासु,
यहाँ हेर्नु अदुवा हेर्नु कति सानो सानो छ, बदल जस्तो छ नि त।
ठिक छ ठिक छ।
यहाँ उस्तै हो नि, म लाटागाडाहरूलाई सोडे हानेर बदलको मासु 1000 रुपियाँ केजी खाने कि नखाने, जोतेर पनि बेच्छु म बेच्दाखेरि। तर त्यसो गर्नु हुँदैन होइन दाइ, माथि भगवान्ले हेरिरहेको हुन्छ। मासु पनि बदल जस्तै छ।
त्यो उता हो
यताको हो, यताको आधी केजी हो क्या।
कताको, त्यो उतापट्टिको त्यसरी मेरो पाला आयो नि।
अँ अब तपाईँको पालो हो।
ल ल ल, घरमा उहाँ मासु लिएर पर्खिरहेको छ, यतातिर अब यहाँ त लाटागाडा फ्रेस हाउसमा पुरा हल्ला चलेर बसिरहेको छु, के गर्ने हजुर?
आज मासु नि काम भइहाल्यो, काम भइहाल्यो मेरो दाइ।
भरे बेच्नु भनेर पाइहाल्छ, फेरि आफ्नै फोटो फेरि।
अँ चमाचम। ल अहिले लास्टमा कति केजी भएको थियो भाइ? कति केजी भएको थियो जोहेको हामीले? ए 39 केजी हो।
राम्रो लान्छ, आधी केजी लान्छ।
त्यो मेमोरी लस भएर नि त्यहाँ ल्या दाइले अदुवा अलिक सानो भयो, अलिक ठुलो लाइन्छु ल।
हजुर निकालेर पऱ्यो, यसलाई निकाल्नु न बरु, हजुरलाई निकाल्नु, हजुरलाई निकाल्नु, त्योहरू बरु म माइन्ड गर्दिनँ।
ल ल ल ल हो यसरी चाहिँ। तर यो त मासु नै मासु नि दाइ पनि लास्टै बाटो रहेछ, अलिक धेर भयो लगाइदिउँ सबै।
ल त्यो हो नि, ल ठिक छ।
307को भयो कि 300 मात्रै दाइ?
307को भयो, आधी केजी लाने हो, आधी केजी लाने त खुट्टा निकाल्नु न भाइ त।
अँ 300 रुपियाँ, आधी केजीभन्दा अलिकति बढी भयो। अब यस्तो मासु नि मासु कहाँ चाहिँ झिकौँ मेरो दाइ हो, म त मासु नै मासु छ दाइ, हेर्नु त अनि कहाँ झिक्नु यो अब।
के चाहिँ गरेर निकाल्नु न त, निकाल्नु न त।
लु हेर्नु अब,
ल भयो त अनि आधी केजी
ल
भयो कि कम परेछ हौ?
धेर चाहिँ भयो मेरो दाइ।
ए मसिनो पिस गरौँ ल है।
ल ल ल दाजु, ल ल हेर्नु न मासु हेर्नु कस्तो कालो छ दाइ।
कति दिनुपर्ने? 280, ए
250, 250 होइन नि दाजु, माथि गोस्खानमा त 240 हो कि।
240 होइन र? ए हो, ए त्यहाँ चाहिँ, ए त्यहाँ त खै यो रात रात हुन्छ, यताबाट लगिन्छ मासु जहिले ल्याउनु त नानी।
यहाँ त थाहा छ नि तपाईँलाई।
ल ठिक
टाउको पनि दिनुहुने
छ, दिइहाल्नु भन्दा दिनै पर्ने हो।
आम्मा दाइ हेर्नु त साँच्ची खसीको मासु जस्तो छ नि दाइ, हेर्नु त
अनि ठिक छ मासु, ठिक छ मासु, ठिक छ मासु।
कस्तो दामी। गङ्गा आज हामी पनि 2 केजी जति पकाएर खाउँ है, 2 केजी खाउँ आज।
2 केजी लाग्छ
मुख बायाँ गरेर मुख बायाँ गरौँ यसको मासुको।
ल ल ल
तर अर्को चाहिँ म खानु सक्दिनँ। कति तपाईँलाई आधी? ल
दिनु
ल धन्यवाद मेरो भाइ, म लागेँ ल।
ल ल मेरो दाजुलाई भोलि आउँछ भनिदिनु ल, गुनासो नगरोस्।
बिहान आउनु ल।
ल दाजु यहाँ नै मासु दामी दामी छ मासु। ल अब सानो अदुवा त पर्छ नि त बाबै, कति 2 पिस छ यो त बदलको जस्तो छ हेर्नु त, अदुवा पनि यत्रो यत्रो हो कि होइन भन्नु त। यो त कस्तो ट्याङ ट्याङ गर्छ हौ हड्डी काट्दाखेरि पनि हौ। त्यसलाई मैले हिँड्न त मसँग सुँगुर सुँगुर म किन्छु भिडियो गर्दै भनेको जान्छु भन्दै थियो, अघि त फेरि होइन आज जानु पऱ्यो, भोलितिर जान्छु तपाईँसँग घुम्नु भनौँ। र अघि म सुँगुर किन्ने ठाउँमा लानु पऱ्यो, क्यामेराम्यान बनाउनु भनेको थिएँ क्या। लु यी लिनु त। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु बेच्नु पनि कति गाह्रो हुन्छ, गफ कति पेल्नुपर्छ भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ है। अब मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने चाहिँ हजुरहरूले यसो सल्लाह सुझाव पनि दिनु भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।